भोलि सबेरै उठेर सारा गोपीहरूको झुपडी झुपडी कुटिया कुटिया गएर सबैलाई उठाउने छु, बिउजाउने छु, हे गोपी हो भनेर यस्तो पण गरेर सुतेकी गोपी सारा गोपीहरू उठिसके। जमुनाजीमा स्नान गर्न अब हिँडिसक्दा पनि ती गोपी अब नउठिकन सुतिरहेकी त्यस्ती गोपीलाई उत्थापन गर्दा भए उहाँ पनि आइसक्नु भएको छ। र 15 गाथामा यसरी सारा गोपीहरूको ठुलो गोष्ठी एकै ठाउँमा दर्शन गर्नेछु, सबै उठेर आइसकेपछि मात्र म उठेर सबैको एकमुष्ट दर्शन गर्नेछु, हे गोपी हो भनेर यसरी सङ्कल्प गरेर सुतेकी गोपीलाई उत्थापन गर्दा भए गोपीहरूले त उहाँ पनि आइसक्नुभयो। सारा 5 लाख गोपीहरू यसरी एकत्रित भएर जमुनाजीमा स्नान गरे सबेरै सूर्योदयभन्दा पहिले नै अरुणोदय शुभ मुहुर्तमा यसरी स्नान गरेर आफ्नो व्रतोत्सव मण्डपमा गएर भगवानको आराधना गुण कीर्तन आदि यस्तो सम्पन्न गर्दै गर्दै 15औं दिन सम्म पनि यसरी गरे भनेर 15औं गाथामा यसरी व्याख्या गर्नुभयो। र 16औं गाथामा सारा गोपीहरू उठेर आफ्ना नित्य कर्महरू सम्पन्न गरेर नन्द भवनतिर जाँदा भए। नन्द भवन जाँदा भए अब त्यहाँ द्वारपाल, तोरण द्वारपाल, क्षेत्रपाल, नगरपालक, पुरपालक, मन्दिर पालक, यी द्वारपालहरूसँग चाहिँ आज्ञा अनुमति लिँदै लिँदै द्वारपालहरूको आज्ञालाई स्वीकार गरेर नन्द भवनको मूल ढोकामा पुग्दा भए। र 17औं गाथामा नन्द बाबालाई बिउजाउनुहुन्छ अनि अगाडि गएर यशोदा मातालाई यसरी बिउजाउनु जगाउनुहुन्छ, स्तुति सम्बोधन गर्नुहुन्छ गोपीहरू। अगाडि बलरामजी रहनु भएको छ, तर उहाँको ख्याल नगरिकन स्वयं कृष्णचन्द्र भगवानकै सन्निधिमा अब पुग्दा भए गोपीहरू। सारा सुप्रभा स्तुति सम्बोधन यसरी गर्दा पनि भगवानले निषेध गर्नुभयो र गोपीहरूले थाहा पाए कि हे गोपी हो, यसरी हामीले नियम छोड्यौँ, हाम्रो ठुलो भुल भएछ, किन स्वयं भगवानको अग्रज दाजु बलरामको ख्यालै नगरिकन हामी सिधै भगवान भएमा जानु हाम्रो अनुचित भयो। त्यसकारण भगवानले हामीहरूलाई निषेध गर्नुहुँदैछ, हे गोपी हो, बलरामजीको स्तुति सम्बोधन गरेर आज्ञा अनुमति लिनुपर्छ भनेर फेरि बलराम भएमा गएर हात जोड्न लागे। हे बलरामजी, हजुर त अब यसरी भगवान कृष्णचन्द्रको विभिन्न किसिमले सेवा गरिरहनुहुन्छ, शेष हुनुहुन्छ। हजुरले कृपा गरेर सिफारिस गरी बक्सियोस्, हामी भगवान कृष्णको सुप्रभात स्तुति सम्बोधन गर्न गइरहेका छौँ। हे बलरामजी, हे बलदेवजी, आज्ञा दिनुहोस्, अनुमति दिनुहोस् भनेर भन्दा भए गोपीले र बलरामजीले पनि आज्ञा अनुमति दिनुभयो। र 18औं गाथामा यसरी भगवान कृष्णचन्द्रको शयनस्थान नजिकै गर्भगृहको बाहिरी ढोकामा पुगेर गोपीहरू अनुनय विनय गर्दछन्। तर भगवानले निषेध गर्नुहुन्छ अनि नीलादेवीलाई यसरी बिउजाउँछन्, जगाउँछन्। नीलादेवी उठ्न खोज्नुहुन्छ, भगवानले निषेध गर्नुहुन्छ। र 19औं गाथामा र 20औं गाथामा दुई गाथाले भगवान कृष्णको सम्बोधन गर्दा भए, बिउजाउँदा भए, जगाउँदा भए, दुई गाथाले नीलादेवीको यसरी बारम्बार गोपीहरूले उठाउँदा भए, जगाउँदा भए। तर कृष्णचन्द्र भगवान अथवा नीलादेवी यसरी उठेर गोपीहरूसँग बात पनि गर्नुभएको छैन अहिलेसम्म। र 21औं गाथा आज यहाँ गोपीहरू आफ्नो नैत्यानुसन्धानको प्रदर्शन अब भगवानलाई गराउँदै हुनुहुन्छ। यो 21औं गाथा हो। सबेरै उठेर जमुना नदीमा स्नान गरेर 5 लाख गोपी भगवानको सन्निधिमा जाँदा भए त उनीहरू भन्छन्, एत्त कलङ्गल इदिर पुङ्गी मिदु अलिम। हे नन्द बाबा, यस्तो सम्पन्न भइबक्सिन्छ कि 9 लाख गाई उहाँका गोठामा रहन्छन्। त ती गाई पनि भगवान कृष्णको जब त्यहाँ अवतार भएपछि, जन्म भएपछि विशेष दुध दिने, पहिलाका कमी दुध दिने गाई पनि भगवानको अवतार भइसकेपछि विशेष दुधालु हुँदा भए। त्यसकारण ठुला ठुला भाँडाहरू यसरी बाल्टीहरू चाहिँ अब भर्दा भए दुधले, त्यो भाँडामा नअटाएर दुध पाखा पनि यसरी उम्लेर अब पोखिँदो भयो। त्यसरी निरन्तर प्रशस्त दुध दिइरहने यस्ता सम्पन्न गाई गामाली, ठुला ठुला अत्यन्तै धेरै गाई, फेरि 9 लाख गाई, त्यस्ताका स्वामी हे नन्द बाबा, त्यस्ता नन्द बाबाका सुपुत्र हे कृष्णचन्द्र भगवान, जाग्नुहोस् उठ्नुहोस् भनेर गएर यसरी सम्बोधन गर्दा भए गोपीहरूले। भगवान त कस्तो हुनुहुन्छ भने भक्तहरूलाई रक्षा गर्नका लागि अति श्रद्धा राख्ने, उहाँको कर्तव्य नै सारा जीवहरूको भक्तहरूको चाहिँ रक्षा गर्नका लागि नै अवतार लिएर यहाँ आउनु भएको छ हाम्रो सन्निधिमा। हे प्रभु, हजुरले यसरी कृपा गरेर उठेर दर्शन दिनुहोस्। हजुर त यस्तो हुनुहुन्छ, सारा शत्रुहरूलाई पनि जित्न सक्षम हुनुहुन्छ, जस्तो कंसासुर, हिरण्यकश्यपु, रावण आदि जस्ता यस्ता बलशाली ठुल्ठुला राजाहरूलाई पनि हजुरले मृत्युको मुखमा पुर्याइदिनु भयो। हे भगवान हजुर कृपा गरेर हामीलाई दर्शन दिनुहोस्, ढिला नगर्नुहोस् भनेर गोपीहरू यसरी प्रार्थना गर्न लागे। र हामी यसरी हजुरका दरबारका सन्निधिमा आएका छौँ। अति ठन्डीको समय, राति नै उठेर जमुना नदीमा स्नान गरेर सबेरै हामी आएका छौँ। हे कृष्णचन्द्र भगवान, कृपा गरी बक्स्योस् भनेर यसरी सम्बोधन गर्दा भए गोपीहरूले। हजुर त यस्तो हुनुहुन्छ, समय समयमा राक्षसहरूले देवतालाई अब दुःख दिँदा पनि देवताहरू हजुरको सन्निधिमा आएर तुति सम्बोधन गर्दाखेरि तुरुन्तै गएर त्यस्ता राक्षसहरूलाई निधन गरेर देवताहरूको रक्षा गर्न सक्छन्। हजुर त्यस्तो हुनुहुन्छ हे प्रभु, उठेर कृपा गरी बक्सियोस्। त्यसै गरी हामी पनि हजुरका सन्निधिमा अति नम्र भएर शान्त स्वभावबाट आएका छौँ। हजुरका महलमा हजुरले कृपा गरी बक्सियोस् भनेर गोपीहरूले भन्दा भए भन्ने यो गाथाको पदको अर्थ गोदा महारानीले यति नै लेख्नुहुन्छ यहाँ। अब यसको विशेष व्याख्या गर्नुहुन्छ। बारम्बार यसरी 19औं गाथा र 20औं गाथामा दुई पाउले कृष्णचन्द्र भगवानको, दुई पाउले नीलादेवीको उत्थापन गर्दा भए गोपीहरूले। र यो अनुनय विनय नीलादेवीले सुनेर अति प्रेमको परवश भएर गोपीहरूसँग यहाँ भन्नुहुन्छ, हे सखीहरू, त तिमीहरू किन यसरी राति नै उठेर यत्रो दुःख गरिरहेका छौ? अब तिमीहरूको सबै काम म ठिक गरिदिनेछु। हे गोपी हो, मलाई पनि तिमीहरू मध्येकै एक गोपी मान, म पनि एक गोपी हुँ। त्यसकारण म तुरुन्तै उठेर सारा गोपीहरूको इच्छालाई पूर्ण गरिदिनेछु भनेर यसरी नीलादेवी उठेर गोपीहरूको गोष्ठीमा उपस्थित हुनुभयो। हे गोपी हो, अब हामी सबै मिलेर प्रभुलाई जगाउँ, उठाउँ, बिउजाउँ, प्रार्थना सुनाउँ। यसो भन्दै भन्दै नीलादेवीले ढोका खोलेर बाहिर आइपुग्नुभयो र गोष्ठीमा सामेल हुनुभयो। अब नीलादेवीको साथमा, नीलादेवीको अगुवाईमा गोपीहरू यसरी भगवान कृष्णको सन्निधिमा जाँदा भए। या पहिलो विशेषण नन्द बाबाका गाईको समृद्धिको वर्णन गर्नुहुन्छ उहाँहरू। त त्यस्ता सम्पन्न नन्द बाबा 9 लाख गाईका मालिक स्वामी हुनुहुन्छ। त्यसै कारण त्यस्ता नन्द बाबाका चाहिँ सुपुत्रको रूपमा अवतार लिनुभएको भगवान कृष्णचन्द्र छोराको रूपमा नन्द बाबाको अति नै अभिमान राख्नुहुन्छ गोपीहरू। अब यहाँ गोवर्धन उठाउँदाको प्रसङ्ग उहाँहरूले भन्नुभएको छ। यहाँ नाहं देवो न गन्धर्व अहं भो बान्धवो जातः। त्यतिखेर भगवानले भन्नुभयो, म देव गन्धर्व इत्यादि केही पनि होइन, म त तपाईँहरूकै बान्धव हुँ। यस्तै राम अवतारमा पनि सीतालाई अग्नि प्रवेश गराउने समयमा देव सारा स्वर्गका देवताहरू यसरी लङ्कामा आएर रामजीसँग बिन्ती गर्दछन्, तपाईँ साक्षात् नारायण नै भएर आफ्नी पटरानी महालक्ष्मी सीताजीको त्यस्तो परीक्षा किन चाहनु भएको हो प्रभु भनेर यसरी देवताहरूले पनि अनुनय विनय गर्दा भए। तर भगवान यस्तो हुनुहुन्छ कि जसरी आफ्नो राज्याभिषेकको अवसर थियो, त्यस अवसरमा एउटा माता केकैको वरदानको कारण उहाँले त्यही अवस्थामा 14 वर्ष वनवास जानु पर्यो। सीता र लक्ष्मणको साथमा यसरी वनवास जानुभयो। जाँदै गर्दा जब समुद्रको नजिक पुग्नुभयो, सुमन्त सारथी थिए, रथ थियो, घोडा, रथका घोडा, रथ तान्ने अब घोडा थिए। जब समुद्रमा पुगिसकेपछि रामजीले आज्ञा गर्नुभयो कि अब हामी यो समुद्र पार जानेछौँ, हे सुमन्त तिमी यो रथ र घोडा लिएर अयोध्या फिर। त्यस्तो आज्ञा हो। मङ्गलाशासन गर्नुभयो भगवानले। सुमन्त्रले पनि आँसु झार्दै त्यहाँबाट भगवानको आज्ञा स्वीकार गरेर अयोध्यातर्फ फर्के। त्यही अवस्थामा त्यहाँ गुहदेव भिल राजा आएर स्वागत सत्कार गर्दा भए। रामजीको अब पारी तर्नुपर्ने, अब के उपाय हो गुहजी भनेर श्री रामजीले भन्दा होइन, यहाँ अब नाउ बोलाउनु पर्छ, केवटलाई म बोलाउँछु, उसले नाउमा राखेर पारी तार्नेछन् भनेर माझीलाई अब बोलाए। माझीलाई बोलाएर आएपछि के गर्नु पर्यो प्रभु महाराज, मैले के काम गर्नु पर्यो हजुरको भन्दा उहाँहरूलाई अब पारी पुर्याइदिनु पर्यो। उहाँहरू को हुनुहुन्छ? उहाँ हुनुहुन्छ दशरथ महाराजका सुपुत्र राम अनि लक्ष्मण। उहाँ सीताजी हुनुहुन्छ, रामकी धर्मपत्नी। यसरी अब बताउँदा भए गुहादेवले त्यो समयमा माझीले भन्न लाग्यो कि प्रभु, यिनै राम होइनन्, जनकपुर जाँदै गर्दा बाटामा यसो पत्थरलाई चरण परेको थियो, तर अति सुन्दरी स्त्री बनाइदिनु भयो भनेर मैले सुनेको थिएँ, यिनै राम होइनन्। त्यसो भने म पारी तार्न त अब सक्दिनँ उहाँलाई, किनभने पत्थरलाई पनि त्यसरी सुन्दरी स्त्री बनाइदिनु भयो भने मेरो पनि यो डुङ्गा एउटा मुडो हो, काष्ठ हो, त्यो काष्ठ हो, त्यो काठ पनि धेरैवटा टुक्रा जोडेर बनाइएको डुङ्गा छ। उहाँको चरण पर्श भएपछि धेरैवटी स्त्री भयो भने प्रभु मैले के खुवाएर पाल्नु, तिनीहरूलाई म त अब लान सक्दिनँ उहाँलाई त भनेर हात जोडे केवटले, माझीले हात जोडे। हात जोडेपछि होइन, जसरी पनि अब जानु नै छ पारी लैजाऊ भनेर अनुनय विनय अब गर्दा भए लानै पर्छ भने हजुरका चरण गङ्गाजीमा अब प्रक्षालन गरेर फेरि पृथ्वीमा नटेकिकन म डुङ्गामा उतारेर लान्छु भनेर चरण धोएर अनि बोकेर त्यो चरण पृथ्वीमा नपारिकन बोकेर डुङ्गामा राख्नु भयो केवटले। अनि सीताजीलाई रामजीले पक्राउनु भयो, उठाउनु भयो, लक्ष्मणजी पनि डुङ्गामा उठेर अब प्रस्थान गरे। सीताजी, रामजी, लक्ष्मण, गुहदेव अनि केवट जम्मा 5 जना यसरी समुद्रको बीचमा पुगेपछि केवटले अब के भन्नुभयो भने, प्रभु यो बीचमा आइपुग्यो, एक फेरो अब यहाँ घुमौँ है यहाँ भनेर, अर्थात् घुमाउ न त, घुमाउ न त भनेर रामजीले भन्नुभयो। जब डुङ्गा उनले घुमाउँदा घुमाउँदा 7 खेप घुमाएछ। 7 खेप घुमाएपछि भगवान्ले भन्नुभयो, ए केवट, एक खेप भनेको 7 खेप घुमायो, मलाई अलिक रिङ्गटा लागे जस्तो भयो, त्यसो भएपछि अब तिमी पारी लैजाऊ भनेर भगवानको आज्ञा भयो। त केवट के भन्छ त्यतिखेर, प्रभु हजुरलाई यहाँ यसरी 7 खेप मैले घुमाउँदा रिङ्गटा चल्यो भने त मलाई त हजुरले 84 लाखमा चाहिँ 84 लाख पटक चाहिँ घुमाउनु भयो यो संसारमा, त मलाई कस्तो भयो होला त्यतिखेर, हजुरलाई थाहा छैन भनेर यसरी भगवानसँग चाहिँ अब वार्ता अब गर्दो भयो केवटले। अब त्यति गरेपछि उसले पारी लग्यो। माझीको काम के हो भने वारी ल्याउँदैन अरे, पारी मात्रै लान्छ उसले। यताबाट पनि पारी लान्छ, उताबाट पनि पारी लान्छ, तर वारी चाहिँ तार्दैन उसले। उताकालाई पनि पारी पुर्याउँछ, उताकालाई पनि पारी पुर्याउँछ, उसको पारी पुर्याउने मात्रै काम हो। पारी पुर्याएपछि जब डुङ्गाबाट उत्रिनुभयो, उत्रिएपछि अब के गर्ने, केही त महसुल दिनुपर्छ केवटलाई, त हामीसँग केही पनि छैन भनेर यसो सीताजीतिर हेर्नुभयो। सीताजीले औँठी लगाएको थियो, उहाँले पनि सङ्केत बुझ्नुभयो। त्यो औँठी फुकालेर रामजीलाई थमाइदिनु भयो। रामजीले केवटजी अब यो भाडाको रूपमा यही औँठी लिनुहोस् भनेर रामजीले भन्नुभयो। रामजीले भन्दा केवट के भन्छ त्यतिखेर, प्रभु म त हजुरलाई यसरी भाडा लिन्न, महसुल लिन्न प्रभु, किनभने हजुर पनि एउटा माझी, म पनि एउटा माझी। म यो सानो खोला समुद्र तार्ने माझी, हजुर त्यो संसार रूपी सागर तार्ने माझी भएको हुँदा एक माझीले अर्का माझीको काम गर्दाखेरि बनी लिनु हुँदैन। किनभने एउटा दर्जीले अर्का दर्जीको कपडा सिलाउनु पर्यो भने त्यो दर्जीले दर्जीलाई पनि तिर्दैन अरे, महसुल उसले पनि लिँदैन। त्यस्तै त एउटा गाडीको स्टाफ छ, अर्को गाडीमा चढ्यो भने होइन म त फल्ना गाडीको स्टाफ हुँ भनेपछि त्यसले पनि भाडा लिँदैन अरे। त्यसो भएपछि हजुर पनि संसार रूपी सागर सारा जीवात्मालाई अब तार्ने माझी, म एउटा सानो समुद्र पार गराउने माझी भनेपछि हामी माझी माझी भयौँ प्रभु, पर्दैन भनेर हात जोडेर अब माझीले अब लिएन। र हजुर त त्यस्तो हुनुहुन्छ प्रभु, हामीहरूलाई यसरी कृपा गरेर दर्शन दिइबक्स्योस्, उठिबक्स्योस् भनेर यसरी ती गोपीहरूले अब सम्बोधन गर्दा भए भगवानको भनेर लेख्नुहुन्छ यहाँ। र ब्राह्मणको ऐश्वर्य भनेको के हो भन्दा वेद शास्त्रादि सारा शास्त्रहरू हुन् अरे। क्षत्रियको चाहिँ अब ऐश्वर्य भनेको बाहुबल अरे, शक्ति। क्षत्रियसँग चाहिँ त्यस्तो शक्ति हुन्छ अरे, साराको रक्षा गर्न सक्षम। त गोप समूहको चाहिँ शक्ति भनेको के हो भन्दा ती गाईहरूकै समृद्धि हो। हाम्रो चाहिँ ग्वालाको चाहिँ ऐश्वर्य भनेका यिनै गाई हुन् भनेर यस्तो ऐश्वर्यको यहाँ यो गाथामा धेरै प्रशंसा अब गर्नुहुन्छ। तर यो पहिले तेस्रो गाथामा पनि विशेष वर्णन गरिसकिएको छ नन्द बाबाका गाईको विषयमा र उहाँको दुहुनी, दुध दुहुनीको विषयमा पनि धेरै प्रशंसा भइसकेको छ। अनेक अनेक घडा भरिदिने, गाडाका गाडा अब दुध यसरी नन्द बाबाले प्रसार गर्नुहुन्थ्यो भनेर बताइसकिएको छ। र त्यही यहाँ फेरि अब सम्बोधन गर्दछन् गोपीहरू, किनभने भगवान कृष्णचन्द्रको अवतार भएपछि गाईहरूले अत्याधिक दुध दिन थाले अरे। त्यहाँ पहिलेका चोक्रे गाईहरूले पनि त्यति दुध नै दिन लागे अरे। फेरि पहिले चाहिँ दुर्छे थिए, हान्ने थिए गाई भने पनि भगवानको दृष्टि परिसकेपछि ती लात्ती नचलाउने, सिङ पनि नचलाउने, यस्ता त्यति साधु अब गाईहरू बने। र यस्तो उदाहरण अब यहाँ दिनुहुन्छ, गाईको औदार्य धेरै दुध दिनु हो, तर यो अर्थ यहाँ पुनरुक्ति हुन्छ, किनभने दोहोरिन्छ ठाउँ ठाउँ यसरी पहिले पनि अब बताइएको छ। त्यसकारण अरू कुनै प्रकारको औदार्यको अर्थ होइन हे प्रभु भनेर यसरी गोपीहरू भन्छन्। ती गाई पनि हात्ती समान ठुल्ठुला अरे, पहिले त अलिक च्याप्सा थिए अरे गाई, जब भगवानको अवतार भएपछि घाँसहरू पनि समृद्धि भयो, सारा अन्न पानी प्रशस्त भएपछि विशेष खाएपछि मोटाए अरे गाई पनि, साना साना दुब्ला गाई पनि अब ठुल्ठुला हात्ती जस्ता आकारका अब यसरी देखिए, अत्याधिक दुध दिन समर्थ भए।
तर सिंहले पनि नहान्ने, लात्ताले पनि नहान्ने, यस्ता दोषबाट पनि रहित भएका, केटाकेटीलाई पनि केही नगर्ने। त्यही कारण भगवान बालक अवस्थामा गएर गाईका थुनामा मुख लाएर आफै दुध त्यसरी तान्नुहुन्थ्यो अरे, खानुहुन्थ्यो अरे। यस्तो लीला भगवानको छ। त्यसकारण हजुर पनि चराचर जगतको मालिक, वैकुण्ठमा नित्य मुक्त सारालाई शोभायमान गरेर रहनुभयो। त्यस्तो वैकुण्ठ पनि छोडेर हजुर शेषको शय्यामा क्षीर सागरमा समुद्रमा चाहिँ यसरी शयन गर्नुभयो। त्यसलाई पनि छोडेर हामी जस्ता अज्ञ गोपका कुलमा जन्म लिएर हजुरले त हामी जस्तो हाम्रो बानी छ, स्वभाव छ, वेशभूषा छ, आहार व्यवहार छ, त्यस्तै गरेर हजुरले यहाँ कृपा गरिबक्सिन्छ। त्यसरी नन्द बाबाका सारा समृद्धिको गाईको प्रशंसा र स्वयं भगवानको पनि प्रशंसा यसरी गोपीहरूले गर्दा भए। त्यस्ता नन्द बाबाजीका हे पुत्र हजुर कृपा गरी उठ्नुहोस् उठ्नुहोस् भनेर बारम्बार यसरी चाहिँ सम्बोधन गर्दा भए। यसको तात्पर्य हो, हे प्रभु, नित्य सूर्यहरूबाट सेवित भई आनन्दको सागर भएको परम पदमा विराजमान हुन छोडेर दोषले भरिएका यो संसार मण्डलमा अवतार लिई त्यसमा पनि मथुरा नगरीलाई छोडेर सधैँ गाई मात्र चराउने, केही पनि नजान्ने पशु समान भएका, पशुकै पछाडि हिँड्ने, पशुकै जस्तो खाने नियम पनि छैन र विष्ठा गर्ने नियम पनि नभएका यस्ता गोपकुलमा हजुर आएर यसरी लीला गर्नुहुन्छ। र हजुरले यो पनि सम्झिबक्स्योस् कि हामीलाई थाहा छ हजुर हामीलाई अनुग्रह गर्न यहाँ पाल्नु भएको हो, हाम्रै कल्याणका लागि नै हजुर आउनुभएको हो, यो हामीहरूलाई थाहा छ। तर यसलाई पनि हजुरले ख्याल गरिबक्स्योस्। हामी त यस्तो नित्य सूर्यको जस्तो परम पदमा आएर त्यहाँ आफ्ना दुख सुनाई तपाईँको आनन्दमा बाधा पुर्याइरहेका छैनौँ प्रभु। उहाँ त गएका होइनौँ, तर स्वयं हजुर आउनुभयो। त्यसो हुँदा हामी हाम्रो दुख पुकारा गर्दैछौँ। त हामी क्षीरसागरमा जसरी शयन गर्नुभयो हजुर शेष शय्यामा, त्यो अवस्थामा सारा राक्षसहरूले स्वर्गका देवताहरूलाई त्यो दुःख दिइरहन्थे यसरी। त त्यो दुःखको पुकारा गर्न क्षीरसागरमा देवताहरू जाँदा भए। तर हामी क्षीरसागरमा पनि गएका होइनौँ प्रभु। हजुर जहाँ अवतार भएको छ हाम्रै कुलमा, हाम्रै जातमा, त्यसो भएपछि हामी यहाँ नै सम्बोधन गर्दैछौँ प्रभु, कृपा गरेर हजुर उठिबक्स्योस्, कृपा गरिबक्स्योस् भनेर यसरी भगवानलाई दोस्रो सम्बोधन गर्दा भए गोपीहरूले। सर्वे देवा यत्पदमामनन्ति वेदैश्च सर्वैरहमेव वेद्यम। नित्य वेदहरूका प्रमाणबाट यसरी पाइन्छ भगवानको दृढत्व केमा छ भन्दा सारा जीवात्माहरूको सुरक्षा गर्नमा नै छ, आश्रितहरूको संरक्षण गर्नु नै हजुरको सुदृढ सङ्कल्प छ र हजुरको यो महान गुण पनि हो, जसको वर्णन गर्न कसैले पनि सक्दैन। किन चतुर्मुखी ब्रह्माजीले पनि यो गर्न सक्नु भएन, हजार फणा भएका शेष नागले पनि अब हजुरका गुणको, हजुरका वैभवको सीमा पनि भेट्नु भएन। त्यसकारण हामी जस्ता सामान्य जीवले अब भेट्ने त कुरै भएन, तैपनि हजुरले कृपा गरेर हामीलाई दर्शन दिनुहोस्। भगवान रामचन्द्रले पनि सीताजीसँग यसरी भन्नुहुन्थ्यो अरे, बरु म ज्यान जाओस् तर सीताजी तिमीलाई म कहिल्यै पनि छोड्ने छुइनँ भनेर रामजी पनि भन्नुहुन्थ्यो। तर कारणवश त्यस्ता रामजीको सङ्कल्पलाई पनि अब विफल गराउन रावणले सीताजीलाई हरण गरेर चाहिँ लङ्का लगेर 10 महिनासम्म बन्दी बनायो। लक्ष्मणजीलाई, लक्ष्मण तर तिमीलाई म अब निषेध गर्न सक्छु, तर ब्राह्मणको वचन चाहिँ अब म कहिल्यै पनि निषेध गर्न सक्दिनँ, त त्यो वचनलाई चाहिँ काट्न सक्दिनँ म भनेर यसरी भगवान रामजीले पनि दृढ सङ्कल्प गर्नुभएको छ। नत्यदेयम कथाचन। र त्यस्तै मेरो शरणमा जो आउँछ भने त्यसलाई पनि म कुनै हालतमा पनि अब निषेध गर्न सक्दिनँ, म शरणमा लिनेछु। नमे भक्त प्रणश्यति। त त्यस्ता मेरा शरणमा आएका भक्तलाई कसैले दुःख दिन पनि सक्ने छैन र कहिल्यै दुःख हुन दिने छुइनँ। त्यसरी सुरक्षा अर्थात् भक्तको संरक्षण गर्नु नै मेरो कर्तव्य हो। त त्यति गर्न सकिन भने मेरो अवतार पनि व्यर्थ छ, खेर नै जानेछ हे गोपी हो। त यो यसरी तेस्रो सम्बोधन यसरी गर्दछन्। अब चौथो सम्बोधन गर्दछन् यसरी गोपीहरू। ब्रह्म शब्द भगवानको वेदान्त सिद्ध नाम हो। किन भगवानलाई ब्रह्म भन्नु चाहिँ वेदान्तमा सिद्ध भएको नाम अरे। परब्रह्म, परमात्मा, परम ईश्वर, यो वेदमा नै निश्चित भएको अब यो सम्बोधन हो। भगवान अनन्त कोटि कल्याण गुणका सागर भइबक्सिन्छ। भक्तको असङ्ख्य उपकार गरेर पनि मैले के गरेँ के गरिनँ, के गरौँ के नगरौँ भनी यस्तो चिन्ता गरिरहनुहुन्छ। भगवानका त यस्ता गुण छन्, महत्ता असङ्ख्य प्रमाणहरूबाट वैभवहरूको वर्णन कीर्तन गान गर्नै पर्ने अरू अनन्त वैभव बाँकी नै रहेका हुन्छन्। जति गरे पनि भगवानका सबै वैभवको वर्णन गरेर कहिल्यै सकिँदैन। यति नै उहाँको महानता हो भनेर यसरी भन्दछन्। चौथो सम्बोधन हो यो। यस संसारमा अवतार लिएर सारा आफ्ना गुणलाई चाहिँ अब चमत्कार देखाउने, यो भगवानको एउटा असाधारण स्वभाव हो। संसारमा अवतार लिँदा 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 पनि भगवान प्रकाशमान हुनुहुन्छ, कहिल्यै पनि मलिन हुन सक्नुहुन्न। अर्थात् यो जीवात्मा अविद्या कर्म दुख आदिले विवश भई यो संसारमा जन्मदा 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 जीवात्मा चाहिँ अति मलिन बन्दै बन्दै अब जान्छ, उसको चाहिँ शक्ति क्षय हुँदै जान्छ। तर भगवानको जति अवतार लियो त्यति चाहिँ शक्ति वृद्धि हुँदै जानेछ। संसारबाट नछुटुन्जेल यसको स्वाभाविक ज्ञानानन्दमय स्वरूप प्रकाश नै हुँदैन जीवात्माको। र भगवानको स्वरूप यसको ठिक विपरीत छ, उल्टो छ। यसरी गोपीहरू बताउनुहुन्छ भगवानका चाहिँ अब अनन्त गुणको गान गर्नुहुन्छ भनेर गोदामाजी यहाँ लेख्नुहुन्छ। तपाईँ अखिल हे प्रत्यनिक कल्याणैकतान, अर्थात् समस्त दोष निवारक कल्याणै कल्याणले परिपूर्ण हुनाले संसारमा अवतार लिँदा तपाईँका कुनै पनि दोषले छुँदैन, दोषै लाग्दैन हजुरलाई। तर जीवात्मा चाहिँ अज्ञानी भएको कारण जति जन्मियो त्यति अब दोष दोषैले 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 अब क्षय गरिरहन्छ, शक्ति क्षय हुन्छ। सौ श्रेयान भवति जायमान। तर भगवान अवतार लिँदा लिँदा प्रकाशमान हुनुहुन्छ, जीवात्मा अवतार लिँदा लिँदा यसरी चाहिँ क्षय नै भइरहन्छ। जायमान सैव श्रेयान भवति, सजायमान श्रेयान एवं भवति। त हजुर जति अवतारले पनि श्रेष्ठ नै बन्नुहुन्छ, न कि मलिन कहिले अब बन्नुहुन्न। सजायमान एवं श्रेयान भवति। तपाईँ त परमपदमा विराजमान भए भन्दा पनि अवतार लिएर नै विशेष प्रकाशित हुनुहुन्छ। भगवानका गुणको प्रकाश वैकुण्ठ लोकमा हुन सक्दैन अरे। किन? त्यहाँ कसैलाई कृपा गर्नु छैन, दया गर्नु छैन, रक्षा गर्नु पर्दैन अरे। सबै सुरक्षित छन्, सबै भगवान सदृश आनन्दै आनन्दमा अब डुबेका जीवात्माहरू छन्, नित्यहरू छन्, मुक्तहरू छन् त्यहाँ। त्यसकारण ती भगवानका सारा ती अनन्त गुणहरू पनि सङ्कुचित हुन्छन् उहाँ, किन प्रयोग गर्न अब पाइँदैन। तर तिनै गुणलाई प्रकाश गर्नका लागि हजुरले यहाँ अवतार लिइबक्सिन्छ। समय समयमा यसरी अवतार लिइबक्सिन्छ। र ततोखिल जगत पद्म बोधायन च्युत भानुना देवकी पूर्व सन्ध्या या माविर्भूत महात्मन, अर्थात् समस्त जगत रूपी कमललाई फुलाउन अच्युत नाम गरेका महात्मा सूर्य देवकी रूप पूर्व दिशामा प्रकट भए। सूर्य त उदय भएपछि मात्र प्रकाशित हुन्छ, उदय हुनुभन्दा पहिले त प्रकाशित भएकै हुँदैन। त्यसै प्रकारले भगवान पनि विशेष रूपमा प्रकाश पाउनका लागि नै यहाँ प्रकट हुनुहुन्छ। कर्म परवश भई जन्म लिनाले जीव कलङ्कित हुन्छ, कृपा परवश भई अवतार लिनाले भगवान उज्ज्वल रहनुहुन्छ, प्रकाशमान हुनुहुन्छ।
हे लोकमा आविर्भूत तेजरूप भन्ने सम्बोधन यसरी गोपीहरू गर्दा भए भनेर गोदामा लेख्नुहोस्। यस्तो सम्बोधन गरेर भगवानलाई शयनबाट जागा हुन जुन प्रार्थना गरिँदैछ यसको तात्पर्य, हे प्रभु यदि तपाईँ हाम्रो बिन्ती सुनेर शयनबाट उठ्नु भएन भने तपाईँका तेजको हानि हुनेछ, हानि नै हुनेछ। च्यालेन्ज पनि यसरी दिन्छन् गोपीहरू, हजुरको अवतार पनि व्यर्थ हुनेछ, यस्तो हुन नदिनुहोस् हे प्रभु। र यहाँ गोपीहरू आफू यहाँ उपस्थित हुनुको एउटा सुन्दर उदाहरण दिनुहुन्छ, अति सुन्दर उदाहरण दिनुहुन्छ। माताडु नक्तु त्रिलोकान सम्परिक्रम्य त्वमेव शरणं गत। यहाँ यस्तो उदाहरण दिनुहुन्छ। एक समय पञ्चवटीमा रामजीका काखमा सीताजी शयन गरिरहनु भएको अवस्थामा इन्द्रको छोरो जयन्त चाहिँ अब त्यहाँ काग भएर आएर सीताजीलाई ठुँगेर अब खुन निकाल्दो भयो। तर त्यतिखेर भगवान त्यो सीताजीले त भगवानलाई बिउजाएको उठाएको होइन। अब भगवानले त्यो खुन जब बगेको चाल पाएपछि यसो उहाँ बिउतिनु भयो। यसो हेर्दा त्यो जयन्त छ त्यहाँ, काकासुर छ।
यहाँ अडेको छ यहाँ।
ए तैँले यसले यसो गर्ने भनेर एउटा तृण लिएर चाहिँ अभिमन्त्रण गरेर अब उतापट्टि फालिदियो।
यहाँ अलिक।
त्यसले अब खेद्दो भयो, सारा
नारायण
पृथ्वी तल सारा घुम्यो, काहीँ पनि उसले पाएन। स्वर्गलोक
अलिक चिल्ठो होला।
ब्रह्मलोक पर्यन्त अब गएर क्षमा गर क्षमा गर भन्दा अब कसैले क्षमा गरेन। ऊ अन्तिममा हार भएर आएर रामजीकै चरणको सन्निधिमा अब पछारिँदो भयो, लड्दो भयो। त्यो अवस्थामा काकासुरको शिर अर्कापट्टि परेको थियो, तर यसको दुर्गति हुन्छ होला अब, किनभने विमुख भयो भनेर सीताजीले चाहिँ भगवानको चरणपट्टि फिराइदिनु भयो। शिर फिराएर भन्नुहुन्छ, प्रभु यो यसको चाहिँ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् रामजीलाई। त यस्ता अपराधीलाई पनि अब क्षमा गर्ने हो त भन्दा होइन प्रभु, अपराध नगर्ने को छ र? हजुरको पनि अपराध छ, मेरो पनि यो पृथ्वी तलमा आएपछि कति अपराध भएको छ, त्यसो हुँदा हजुरले क्षमा गरिदिनुहोस्, कृपा गरेर यसको प्राण नलिनुहोस् प्रभु भनेर सिफारिस गर्नुभयो सीताजीले र प्राणको रक्षा भयो। स्वयं आफूलाई नै आक्रमण गर्ने काकासुरलाई सीताजीले चाहिँ क्षमा दिनु र क्षमा गुण सीताजीमा अब त्यसरी हुन्छ। जस्तो यहाँ हाम्रो घर व्यवहारमा पनि त्यस्तो हुन्छ अरे, पिताजी आफ्ना परिवारले कसैले अनर्थ गर्यो भने दण्ड दिनका लागि उद्यत हुनुहुन्छ अरे। तर माताजीले होइन होइन, यसले गरेको होइन, गरिहाले पनि फेरिदेखि गर्दैन प्रभु, अब क्षमा गर्नुपर्छ भनेर अनुनय विनय गरेर त्यो लाठी चाहिँ अब हटाइदिनुहुन्छ अरे माताजीले। माताजीसँग त्यति दया हुन्छ, त्यति कृपा गर्नुहुन्छ भनेर यहाँ क्षमा गुणको पनि यसरी वर्णन गर्नुहुन्छ। भक्ति विनय आदि सद्गुणदेखि धेरै पर रहने आसुरी प्रकृतिका काकासुरलाई पनि, रावण जस्ता पापीलाई पनि र जन्मैदेखि भक्ति पूर्ण गर्ने परमसात्विक गोपीहरूलाई का लागि एउटै उदाहरण कसरी मिल्न सक्छ हे प्रभु? यो हजुरले कृपा गरिबक्स्योस्। त्यस्ताको पनि कृपा गर्नुभयो हजुरले, त्यस्ता दुष्टहरूलाई पनि कृपा गर्नुहुन्छ हजुर। त्यसो हुँदा त हामी चाहिँ जन्मैदेखि हजुरको चरणको भक्ति अब गर्दछौँ, त यो एउटै ठाउँमा राख्न मिल्दैन हे प्रभु, रक्षा गरिबक्स्योस्, कृपा गरिबक्स्योस्। कंसासुर, रावण, काकासुर आदि प्रसिद्ध असुर भन्दा हामी पनि कम त छैनौँ छन त भनेर भन्नुहुन्छ अरे। भन्न चाहिँ उहाँहरू पनि नैत्यानुसन्धान गर्नुहुन्छ। यो गाथा नै गोपीहरूले नैत्यानुसन्धान गरे भनेर गोदाममाजीले नैत्यानुसन्धानको विशेष व्याख्या यहाँ गर्नुहुन्छ। अहिले जब प्रभुको दिव्य चेष्टा आदि कृपा गरे हाम्रो घमण्डका टुक्रा टुक्रा भएर नाश भएर जानेछन्, त्यसकारण हामी हजुरका सन्निधिमा आउँदैछौँ, हजुरका शरणमा आउँदैछौँ। हामी कृपा गरेर हजुर उठेर कृपा गरिबक्स्योस्। यसरी भगवान कृष्णचन्द्रलाई बारम्बार सम्बोधन गर्दा भए गोपीहरूले भनेर गोदाममाजी यहाँ विशेष व्याख्या यसरी अब गर्नुहुन्छ। त हाम्रो त सर्वविध किङ्कर मात्रै हौँ हामी, हाम्रो अरू केही पनि उपाय छैन। भगवानका किङ्कर हौँ, दास हौँ हामी, दासी हौँ। हाम्रो त स्वरूप नै दास दासी रूपमा छ। त्यसैले हामी नै तपाईँका सन्निधिमा आएर तपाईँसित आफ्ना लागि योग्य सेवा मागिरहेका छौँ। तर आज तपाईँकै कृपाले हामीलाई आफ्नो गल्तीको अनुभव भयो र हामी आफ्नो स्त्रीत्वाभिमान त्यागेर आयौँ प्रभु भनेर गोपीहरू यसरी सम्बोधन गर्दछन्। त्यसैले हामी पनि एकदम काकासुर आदि समान छौँ। बुझ्नु पर्दछ कि नैत्यानुसन्धान गर्ने यो पनि एक तरिका हो। यो खालि तिरुपावै दिव्य प्रबन्ध यो कथाको रूप होइन, यो हाम्रा नियम मात्रै बताउनुहुन्छ उहाँले। गोदामाजीले सारा जीवात्माहरू प्रभु परमात्माका शेष हुन्। त्यसो भएपछि उहाँहरूको भगवानसँग जब योग हुँदैन, त्यति नभएसम्म आनन्द हुँदैन अरे, शान्ति हुँदैन, सुख हुँदैन, दुःखै दुःख हुन्छ, कहिल्यै पनि दुःखै हुन्छ। कति सम्पत्ति भए पनि दुःख हुन्छ। जति आफ्ना परिवार जनहरू वृद्धि हुन्छन्, अन्तिममा गएर धेरै सम्पत्ति भए त्यही सम्पत्तिले नै दुःख दिन्छ। परिवार धेरै भए तिनै परिवारले पनि दुःख दिएर दुःखै दुःख भोगिरहनु पर्ने यो दुःखको संसार हो। त्यसो हुँदा एक ईश्वरको अंश हो जीवात्मा। जब त्यो जीवात्माले ईश्वरलाई प्राप्त गर्न सक्दैन तैलेसम्म उसलाई सुख हुँदैन। किन एउटा जन्मेको सानो दुधको बालकले त्यो आमाको काख अर्थात् आमाको स्तन नपिएसम्म उसलाई आनन्द हुँदैन, ऊ छटपटाइरहन्छ, ऊ रोइरहन्छ, कराइरहन्छ। अर्काले कसैले जति राम्रो गरे पनि उसलाई प्रेम हुँदैन। तर माताजी कोही बेला रिसले चाहिँ अब झट्टी हान्नुहुन्छ अरे पर, त्यति गर्दा पनि रुँदै आत्तिँदै आमा आमा भनेर फेरि आमाकै काखमा आउँछ त्यो जीवात्मा। भने परमात्मा माता सदृश हुनुहुन्छ, जीव भनेको चाहिँ अब पुत्रको रूपमा अब जीवात्मा रहेको छ। त्यस्ता प्रभुको चरण प्राप्त नगरेसम्म उसलाई कहिले पनि शान्ति हुँदैन। यही नैत्य अनुसन्धान गर्दै गर्दै आजको यो 21औं गाथाको पदको अर्थ अनि व्याख्या यहाँ सम्पन्न गर्नुभयो। अब व्यङ्ग्यार्थ अलिकति यहाँ बताउनुहुन्छ अन्तिममा। यस गाथामा आचार्य, प्राचार्य, प्राचार्य पुत्र अथवा आचार्यको विशेष अभिमानको पात्र, प्रधान शिष्य यिनीहरूको स्तुति गरिन्छ। र हाम्रा गोदाम्माजीले पनि यसरी सारा आलवार आचार्यहरू यसरी रहनुहुन्छ। श्रेष्ठ आचार्यको चाहिँ सारा आचार्यहरूले यसरी सम्बोधन गर्नुहुन्छ र शिष्यहरूमा पनि सर्वश्रेष्ठ श्रेष्ठ अग्रपङ्क्तिको शिष्यसँग चाहिँ अरू सारा गुरुभाइहरूले यसरी सम्बोधन गर्नुहुन्छ, उठाउनुहुन्छ, हे प्रभु हजुर मात्रै एक्लै आचार्यको गुणको अनुभव नगरिबक्स्योस्, हामीलाई पनि त्यस आनन्दमा प्रवेश गराइबक्स्योस्, सिफारी गरिबक्स्योस् प्रभु, त्यो कृपा गरेर भनेर यसरी नै सम्बोधन गर्नुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। आचार्यको जस्तै आचार्य पुत्र एवं प्राचार्यका पनि मा पनि अति भक्ति गर्नु शास्त्र विहित छ। आचार्य प्राचार्य पुत्रे वृत्ति, किन अघि गाईले धेरै अब दुध दिन्छन् त ती दुध चाहिँ भाँडा भाँडा भरिएर पनि उम्लेर अब पाखा गइरहेको छ भनेर यसरी बताउनुभयो। त यो दुध राख्ने भाँडो भन्नाले आचार्यबाट उपदेश भएको ज्ञान राम्रोसँग आफूमा भरेर त्यसलाई विशेष गरी आफै बढाउँदै लानु अरे। हाम्रो चाहिँ के छ भने बिर्सिँदै जाने अब चलन छ, जानेको पनि बिर्सिँदै गर्दै गरेका कुराहरूलाई पनि छोड्दै जाने अब चलन छ। तर यहाँ बताउनुहुन्छ त्यसो होइन, त ज्ञान जति लिइन्छ भने त्यसलाई वृद्धि गराउनु, वृद्धि गराउनका लागि के गर्नुपर्छ भन्दा त्यसलाई अनुसन्धान गरिरहनुपर्छ र कार्यान्वयनमा लगाइरहनुपर्छ। त्यसो भए मात्रै वृद्धि हुन्छ। किन सम्पत्ति वृद्धि गराउनका लागि त्यो सम्पत्तिलाई अब शुद्धि गराइरहनुपर्छ, उल्टाइ पल्टाइ गरिरहनुपर्छ। त्यसलाई अब कुन व्यवसायमा लगाउनु पर्ने हो, कहाँबाट धेरै वृद्धि हुन्छ, त्यतापट्टि अब विचार गरिराख्नेले सम्पत्तिको वृद्धि अब गराउँछ। त्यसो नहुनेले भएको सम्पत्ति पनि चलाउन जानेन भने त्यो त्यसै अब नाश हुन्छ, सकिन्छ। त्यस्तै ज्ञानको पनि वृद्धि अब यसरी गराउनु पर्दछ, स्टोक गरेर त्यसलाई बढाइरहनुपर्छ, चलाइरहनुपर्छ, हिँडाइरहनुपर्छ। र हाम्रो निरन्तर दुध बगाइरहने गाई भनेर यसरी सम्बोधन गोपीहरूले गरेका थिए। यहाँ महान ज्ञानी हाम्रा पनि आचार्य हुनुहुन्छ, गुरु हुनुहुन्छ। भूय एव महाबाहो शृणुम इदुम च शृणु मैत्रेय इत्यादि प्रकारले विशेष उपदेश दिएर शिष्यहरूलाई ज्ञान भरिदिनुहुन्छ। एउटै गाईको दुधबाट अनेक भाँडा भरिने त भनिएको छ। यसको अर्थ यो हो कि यमुनाचार्य स्वामीजी जस्ता कुनै कुनै पनि आचार्य यति महान ज्ञानी हुनुहुन्छ कि उहाँसित भएको पुरै ज्ञान कुनै पनि एउटै शिष्यले लिनै सक्दैन, त्यो साध्यै हुँदैन। अनेक शिष्य मिलेर एक एक शास्त्र गरी आचार्यको ज्ञानको भण्डार आफूमा भाग लगाउनु हो। धेरैजनाले सुनियो भने के हुन्छ अरे भने त जति बताएको कुरो सबै एउटाले लिन सक्दैन। जब एउटाले एउटा लिएको हुन्छ, अर्काले अर्को चिज लिएको हुन्छ, अनि त्यसलाई वृद्धि गर्नका लागि चाहिँ भेला भएर चर्चा गर्नुपर्छ अरे। त्यो कथा सुन्ने अनि त्यसलाई ख्यालै नगर्ने होइन, त्यसको चर्चा गर्ने। चर्चा गर्दै जाँदाखेरि चाहिँ के हुन्छ, त्यो उहाँको आफूमा आउँछ, आफूको पनि उहाँ जान्छ। त्यसो हुँदाखेरि सबै यसरी मथाउनुहुन्छ र अनेक शिष्य मिलेर यसरी आचार्यको ज्ञानको भण्डार आफूमा भाग गर्नु मतपादे, अर्थात् शिष्यका अल्प थोरै प्रश्नको उपर्युक्त आचार्यले चाहिँ विशेष ज्ञान दिनुहुन्छ। किन एउटै प्रश्न गर्यो भने पनि सारा असार, अल्पसार, सार, सारोत्तर, सारोत्तम यी पाँचै शास्त्रको व्याख्या आचार्यले गर्नुहुन्छ। किन अल्पसार भनेको यो हो, असार भनेको यो हो, सार वस्तु भनेको यो हो, सारोत्तर भनेको यो हो र सारोत्तम भनेको यो हो भनेर यसरी सबै छुट्याइदिनुहुन्छ र ज्ञान हुन्छ। थोरै प्रश्नमा धेरै उपदेश हुन्छ, तब मात्रै आचार्यलाई सन्तुष्टि मिल्दै जान्छ अरे। यस विषयमा जान्नुपर्ने सबै अर्थ उपदेश गर्नुहुन्छ। सामान्यतया दूध शब्दको ज्ञान भनी सम्झिनु पर्दछ। यसरी त्यो निरन्तर भगवानका कल्याण गुण भनेर सम्झन पनि अति आवश्यक छ। किनकि षठकोप स्वामी ती कल्याण गुणहरूलाई दूध समान भनेर वर्णन गर्नुहुन्छ, सहस्र गीतिमा बताउनुहुन्छ अरे यसरी षठकोप स्वामी। सारा भगवानका गुण अर्थात् आचार्यका गुण फेरि जस्ताको तस्तै बताउनुहुन्छ अरे। जस्तो भगवानले लक्ष्मीलाई जसरी बताउनुभयो त लक्ष्मीले विश्वक्सेनलाई त्यसरी बताउनुहुन्छ अरे, विश्वक्सेनले षडकोपसूरीलाई त्यसै गरी बताउनुभयो, षडकोपसूरीले नाथमुनि स्वामीलाई त्यसै गरी बताउनुभयो। बताउँदै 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 गुरु परम्परा बन्यो, हाम्रो एउटा माला बन्यो, हार बन्यो र हाम्रा आचार्यले हामीलाई पनि त्यही कुरो बताउनुभयो। तर हामीले पनि त्यसको अलावा अर्को कुरो बताउनुहुन्न। उपदेश दिँदा ठिक न त्यसलाई उल्टापाल्टा नगरिकन आचार्यको अनुभव जस्तो हो, शास्त्रले जसरी बताएको छ गुरुले त्यही उपदेश दिएको हुन्छ र गुरुले जस्तो बताएको छ शिष्यले पनि अब त्यसैलाई अब ग्रहण गर्नुपर्छ, त्यसको अलावा अनुसन्धान गर्नु हुँदैन। त यसको त्यही कारण रामानुज स्वामीजीले श्री भाष्य जब व्याख्या गर्नु सुरु गर्दाखेरि नै यस्तो सम्बोधन वा प्रतिज्ञा गर्नुभयो अरे उहाँले, भगवत बोधायन कृतां विस्तीर्ण ब्रह्मसूत्र वृत्तिं पूर्वाचार्यासन क्षिप्सु तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते भन्नुभयो उहाँले। उहाँले के भन्नुभयो भने म आफ्ना विचारबाट बताउने होइन, हाम्रा पूर्वाचार्यहरूले जसरी बताएको छ त्यसको चाहिँ एक बिन्दु विसर्ग, एक मात्रा अर्थात् रेफ पनि म अब अलग गर्दिनँ, जस्ताको तस्तै बताउँछु भनेर यसरी सङ्कल्प गर्नुभयो भनेर गोदामाजी यहाँ श्री भाष्यको रामानुज स्वामीजीसँग सम्बन्ध यसरी जोड्नुहुन्छ। तर कसैले त्यसरी पनि बताएको हुन्छ अरे, जसरी शास्त्रले जे भनेको छ त्यो राम्रो अनुभव छैन अनि उसले बताउनु पर्दाखेरि एउटा विचार गरेर त्यहाँ बताएको हुन्छ अरे, तर त्यो चाहिँ अनर्थ हुन्छ, त्यो विपरीत उपदेश, त्यो विपरीत उपदेशले के गर्छ भने त्यो सुन्नेलाई पनि घाटा गर्छ र त्यो जसले बताउँदैछ उसलाई पनि नोक्सान छ। र यहाँ रामानुज स्वामीजीले पञ्चाचार्य पदाश्रय भनेर भन्नुहुन्छ। किन एकै आचार्यबाट सम्भव नभएर पाँच आचार्यबाट चाहिँ ज्ञान लिनुभयो अरे, तत्तत् विषयको तत्तत् आचार्य मान्नुभयो। एकै आचार्यबाट अनुकूल नभएर विभिन्न आचार्यबाट चाहिँ विभिन्न अब ज्ञान अब यसरी प्रकट गर्नुभयो रामानुज स्वामीजीले। जस्तो महापूर्णाचार्य स्वामीजी, शैलापूर्णाचार्य स्वामीजी, मालाधराचार्य स्वामीजी, गोष्ठीपूर्णाचार्य स्वामीजी, यमुनाचार्य स्वामीजी, होइन, यहाँ विभिन्न आचार्यहरूबाट चाहिँ यसरी ज्ञान लिनुभयो। त्यस्तो सङ्कट नहोस् भनेर यसरी स्वयं एकै आचार्य नै शिष्यका अपेक्षित सबै विद्याका दाता सर्वज्ञ आचार्य बनिदिनुहोस् भनेर यहाँ भनिएको हो। यही कुरा श्री रामानुज स्वामीजी परिपूर्ण रूपमा अथवा मातादेखो अर्थ हो र प्रतारणा नगरिकन अर्थात् छलकपट नगरिकन यसको तात्पर्य उपदेश दिनेलाई प्राय भ्रम, प्रमाद, अनवधान, लापरवाही र विप्रलिप्सा, धुर्त्याई यी चार प्रकारका दोषको शिकार बन्नुपर्ने हुन्छ। भ्रम भनेको त प्रसिद्ध नै छ। अर्थ ठिकसँग नबुझ्नुलाई भ्रम भनिन्छ। किन कुरा नबुझिकन काम गरियो भने त्यो भ्रममा गरिएको काम कहिल्यै पनि सफल हुँदैन। प्रमादको अर्थ हो समीचीन वास्तविक अर्थ जाने पनि उपदेश दिने समयमा चाहिँ अचानक अपार्थ उल्टो अर्थ दिनु। उसले ठिक सुनेको छ तर दिने बेलामा चाहिँ उल्टो दिन्छ अरे, त्यो भ्रम हो। अर्कालाई सताउनको लागि कोही कोही अपार्थ उपदेश गरिदिन्छन् अरे।
ग्रन्थमा पनि लेखिदिन्छन् त्यस्तो, किन ठिक अर्थ लेखिदिँदैनन्। जसका कारण अनेक प्रकारका अर्थ हुन्छन्। यी सबै दोषबाट मुक्त भई ऋजु बुद्धिले अर्थात् आफूले जानेर अर्थको उपदेश गर्ने प्रामाणिक आचार्यलाई नै यहाँ सूचित गरिन्छ। सारा शास्त्रको ज्ञाता भनेको आचार्य हो। त यस्ता हाम्रा आचार्यहरू गोष्ठी पूर्णाचार्य स्वामीजी जस्तो अनुवृत्ति प्रसन्नाचार्य नभएर श्री रामानुजाचार्य जस्तो कृपा मात्र प्रसन्नाचार्य भएका कारण उदाहरणमा मानिनुहुन्छ। भन्नाले गोष्ठी पूर्णाचार्य स्वामीजी यस्तो हुनुहुन्थ्यो अरे, रामानुज स्वामीजी जस्तो मन्त्रको अर्थ मन्त्रार्थ दिनुहोस् भनेर प्रार्थना गर्न जाँदाखेरि 17 बाजी फिर्ता गरिदिनु भयो। 18 बाजीका पालामा मात्र उहाँले सही अर्थ बताउनुभयो। त्यहाँ पनि सबै आफ्नो सङ्कल्पलाई अब स्वीकार अब रामानुज स्वामीजीले अब नगरेसम्म दिनु भएन। अब रामानुज स्वामीजीले त्यो मन्त्रार्थ प्राप्त गरिसकेपछि एउटा विशाल महोत्सव रङ्गनाथ भगवानको चाहिँ अब ठुलो महोत्सवमा लाखौँ लाखौँ व्यक्ति भएको ठाउँमा गोपुरमाथि चढेर चाहिँ माइकबाट अब त्यो मन्त्रको अर्थ बताइदिनु भयो उहाँले। तर उहाँले अति गोप्य गरेर कसैलाई पनि नसुन्ने गरी दिनुभएको थियो। किन? त्रिदण्ड यज्ञोपवीत पनि अब तिमीले विसर्जन गर्नुपर्छ भनेर भनिबक्स्यो अरे, र मात्रै अब सुन्नुपर्छ, कसैलाई भन्नु हुँदैन। भन्यो भने के हुन्छ? नरक जाइन्छ। यो शपथ खुवाएर अब रामानुज स्वामीजीलाई मन्त्रार्थ अब दिनुभयो। तर उहाँले चाहिँ हजारौँ करोडौँको सन्निधिमा माइकले फेरि अब प्रचार गरिदिनु भयो, गोपुरबाट अलगा ठाउँबाट चाहिँ यसरी प्रचार गर्नुभयो। त्यसो हुँदा यो कुरो थाहा पाउनुभयो गोष्ठी पूर्णाचार्य स्वामीजी, तर बताउनुभयो। बताएपछि आएर साष्टाङ्ग गर्नुभयो। तर साष्टाङ्ग गर्न आउँदा त मूर्ख होस्, त यहाँ मेरा अगाडि नआइज, तेरो अनुहार म हेर्दिनँ भन्नुभयो गुरुले। भाग भन्नुभयो। फेरि गुरुको आज्ञा भएपछि बस्नु हुँदैन अरे, गुरुको आज्ञा उल्लङ्घन गर्नु हुँदैन, उल्लङ्घन गरियो भने पनि नरक जाइन्छ। त्यसकारण त गुरुको आज्ञा उल्लङ्घन गर्ने व्यक्ति कहाँ जान्छ भनेर सोध्नुभयो। रामानुज स्वामीजीले भन्नुभयो, प्रभु गुरुको आज्ञा उल्लङ्घन गर्ने व्यक्ति नरक जान्छ, त्यो कुरो थाहा छ, त किन उल्लङ्घन गरेर त्यसरी नगर्नु भनेको कुरो गरियो त? यसरी प्रश्न गर्नुहुन्छ गोष्ठी पूर्णाचार्य स्वामी। रामानुज स्वामीजी हात जोडेर भन्नुहुन्छ, प्रभु ठिकै हो, हजुरको आज्ञा उल्लङ्घन गर्दा जस्तो शिष्यको गति चाहिँ नरकको हुन्छ, यो कुरो थाहा भयो। त म एउटा नरक जाँदाखेरि लाखौँ वैकुण्ठ गएँ भने कत्रो उद्धार भयो। त्यो नरक के मेरा लागि होइन र? म जस्तै जीवहरू बसेका छन् त्यहाँ भने त्यही नरकमा म जान अब पछि पर्दैन प्रभु। तर सारा जीवात्माहरू संसार रूपी सागरबाट तरेर चाहिँ अब वैकुण्ठको सुखभोग प्राप्त गरे भने म नरकै बस्न पाऊँ, हजुरको कृपा हो।
भनेपछि अब गोष्ठी पूर्णाचार्य स्वामीजीले अब फेरि के भन्नुभयो भन्दा, ओहो म त एउटा सङ्कुचित ज्ञानमा रहेछु रामानुज, हजुर त अब यस्तो उत्कृष्ट अब ज्ञानमा भइबक्सिनु हुँदो रहेछ, त्यसकारण हजुरको मन आजदेखि मन्नाथ भनेर अब पद बढाइदिनु भयो अरे। कृपा मात्र प्रसन्नाचार्य। किन प्रायःजसो गुरुहरूले यसरी ज्ञान दिँदाखेरि त्यहाँबाट केही मिल्ला भनेर अब दिनुभयो भने त्यो सार्थक हुँदैन, त्यसको आशा गर्ने किन जसरी पनि उसको उद्धार होस्, गति होस् भनेर ज्ञान दिनुपर्छ। भरिसके उसले प्रार्थना नगरिकन स्वयं आफूले ज्ञान दिएको चाहिँ श्रेष्ठ ज्ञान हो र उत्तम ज्ञान त्यसलाई भनिन्छ। प्रार्थना गरेर दिएको ज्ञान भनेको मध्यम हो। प्रार्थना गर्दा पनि दुःख मानेर दिइन्छ भने त्यो अधम ज्ञान हो। प्रार्थना गर्दा पनि दिइँदैन भने चाहिँ त्यो अधमा अधम हो भनेर यसरी बताउनुहुन्छ। र व्यासम वशिष्ठ नप्तारम इत्यादि प्रकारबाट आचार्यको एक परम्पराको नै स्तुति अब गर्दा भए गोपीहरूले यसरी भनेर गोदाम्माजीले आचार्य परम्परा यसरी बताउनुहुन्छ। उडमुडयाय, हे भक्त रक्षामा श्रद्धा राख्ने भएका आचार्य विषयमा पनि ठिकसँग परिभाषित हुन्छ। आचार्य देवो भवः, आचार्यवान पुरुषो वेदः, यथा भगवद्देवं वक्तरी भक्ति, आचार्य देव विद्या साधिष्ठं प्रापत। यहाँ उपदीक्षन्ति ते ज्ञानम ज्ञानी न तत्त्वदर्शिन भनेर भनेको छ। आचार्यवान पुरुषो वेद, साक्षात गुरु नै वेद हुनुहुन्छ अरे शिष्यका लागि। गुरु नै इष्टदेव भगवान स्वयं साक्षात भगवान पनि गुरु नै हुनुहुन्छ। र त्यस्ता गुरुले दिएको विद्या नै श्रेष्ठ विद्या हो र त्यही विद्याले मात्र सारा जीवको चाहिँ कल्याण गर्छ भनेर यसरी यो शरणागतिको महात्म्य यसरी बताउनुहुन्छ गोदा महारानी। यो 21औं गाथाको व्यङ्ग्यार्थमा यसरी बताउँदै हुनुहुन्छ। उलहिनिल तोतमाय निन्न सुडये इत्यादि भगवान जस्तै आचार्यमा पनि संसारमा अवतीर्ण भएर विशेष चम्किलो ज्योति स्वरूप हुनुहुन्छ। संसारमा जन्म लिँदैमा क्षुद्र मानवको जस्तो आचार्यमा पनि मलिन देह हुन सक्दैन, अति प्रकाशित हुन्छ। यसकारण आचार्यलाई सूर्य भन्ने जुन शब्द पनि अत्युक्ति छैन। श्री षटक स्वामीजीको स्तुति छ, यद्गो सहस्रमपहन्ति नम भास्कराय। अज्ञान अन्धकारलाई नाश गर्ने किरण समान जब सूर्य नउदाएसम्म अन्धकार हुन्छ, सूर्य उदाएपछि प्रकाश हुन्छ। त्यो अन्धकार कहाँ जान्छ, भाग्छ। अब त्यो अहिले सूर्यको गति छौन्जेल अन्धकार देख्न सकिन्न, कहीँ खोजे पनि पाइन्न अन्धकार। त्यस्तै आचार्यले जब ज्ञान दिइसकेपछि अब त्यो शिष्यको अज्ञान रूपी अन्धकार भाग्दछ अनि ज्ञान रूपी ज्योति प्रकाश हुन्छ। र आचार्यलाई अब यो भास्कराय भनेर सूर्य जस्तो भन्न अब अत्युक्ति हुँदैन। कलयामी कलि राजन रामानुज दिवाकर भनेर रामानुज स्वामीजीलाई पनि कलिध्वंसी, कलियुगको सारा तापलाई नाश गर्ने यसरी भास्कर भनेको रामानुज रूपी सूर्य नै होइबक्सिन्छ भनेर यसरी यहाँ बताउनुहुन्छ। आचार्यको स्तुति महिमा वर्णित छ यस गाथामा अति नै। जसरी भगवान अच्युत भानु शब्दले पुकारिन्छ त्यसरी नै आचार्य पनि श्री रामानुज दिवाकर आदि इत्यादि शब्दले पुकारिन्छ। शयन छोडेर उठ्नुहोस् भनेर भगवानलाई यसरी र हामीहरूलाई कृपा गर्नुहोस् भनेर सारा गोपीहरूले भगवानको सम्बोधन गर्दा भए, प्रार्थना गर्दा भए, यसको अर्थ हो कि आफ्ना मनमा मात्र अर्थ चिन्तन गर्ने समाधिलाई छोडिदिनुहोस्। हे स्वामी, शिष्यलाई उपदेश दिनका लागि अभिमुख भएर हजुर उठिबक्स्योस् भनेर यसरी भन्नुहुन्छ। जस्तो यहाँ शत्रुहरूको दृष्टान्त पनि ठिक ठिक छ, किनभने यस्ता यस्तालाई संहार गर्नुभयो भनेर गोपीहरूले कंसासुर, रावण, हिरण्यकश्यपु यी आदि आदिको सङ्केत अब यहाँ गर्नुभयो। यहाँ यो दृष्टान्तमा हाम्रा आचार्य पनि त्यस्ता हुनुहुन्छ, रामानुज स्वामीजी, श्री पराशर भट्टाचार्य स्वामीजी आदि आदि यस्ता वाद विवाद गर्नलाई आएका चाहिँ वाग युद्धमा पराजित अब धेरैलाई गर्नुभयो। जस्तो रामानुज स्वामीजीले यादव प्रकाश जस्ता, यज्ञमूर्ति जस्ता अब यस्तालाई गर्नुभयो। पराशर भट्टाचार्यले पनि वेदान्ती जस्ता यस्ता सारा शास्त्रहरू सबै मैले जानेको छु, तर मभन्दा जान्ने कोही पनि छैन भनेर अहङ्कार रूपी गाडामा चाहिँ यसरी विद्यारूपी सारा ग्रन्थहरू बोकेर हिँडेका वेदान्तीलाई पराशर भट्टाचार्यले परास्त गरेर आफ्नो चरणको शरणागति गराउनुभयो। र यसरी यस्ता शरणमा आउँदछन्। भगवानका पनि शत्रुहरू यसरी शक्ति क्षय भएपछि भगवानकै चरणको शरणमा आउँदछन्। हे आचार्य, हामी पनि तपाईँको विद्वताको परवश भई तपाईँको सन्निधिमा आएका छौँ, कृपा गरेर हामीलाई उपदेश दिनुहोस् भनेर सारा शिष्यहरू मिलेर आचार्यको गुरुको सन्निधिमा गएर ज्ञानको यसरी चाहिँ प्रार्थना गर्नुहुन्छ, उपदेशको प्रार्थना गर्नुहुन्छ भन्दै यो तिरुपावै दिव्य प्रबन्ध 21औं गाथाको मूल पाठ, पदको अर्थ, व्याख्या र व्यङ्ग्यार्थ पनि गोदा महारानी यहाँ सम्पन्न गर्दै हुनुहुन्छ। प्रतिदिन आफ्ना नित्य कर्महरू सम्पन्न गर्दै गोदा महारानीले प्रतिदिन एक गाथा भगवानलाई यो तिरुपावै दिव्य प्रबन्धको सुनाउनुहुन्छ र एक सुन्दर माला पनि यसरी पहिराउनुहुन्छ भगवानलाई। र यो 81औं गाथाको मूल गाथा, त्यसको पदको अर्थ र व्याख्या व्यङ्ग्यार्थ पनि यहाँ सम्पन्न गर्दै हुनुहुन्छ। जय श्रीमन्नारायण। श्री स्वामीजी महाराजको, जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री गोदा महारानीको, श्री
जय। जय। जय।
को, समस्त भागवत मण्डलीको, प्राणी मात्रको जय जय श्रीमन्नारायण।
जय। जय। जय।